साथीहरू नमस्कार। आजको यस भिडियोमा हामी जीआई ब्लिडिङको बारेमा बुझ्नेछौँ। कुनै पनि कारणले गर्दा हाम्रो मुखबाट रगत गयो, हामीलाई चाहिँ रगतको बान्ता भयो अथवा चाहिँ हाम्रो चाहिँ दिशामा रगत गयो भनेपछि कस्ता कस्ता कारण हुनसक्छ त हैन, त्यो चाहिँ आज हामी यस भिडियोमा बुझ्नेछौँ। बेसिकली आजको भिडियोमा चाहिँ हामी दुईवटा बारेमा चाहिँ विशेष चर्चा गर्छौँ। एउटाको नाम छ हेमाटोमेसिस। यो भनेको के हो भनेपछि भोमिटिङ अफ ब्लड भनेको छ हैन, रगतको बान्ता आउनु, एउटा यो बुझ्छौँ। अर्को बुझ्छौँ हामी हेमाटोचिजिया। यो भनेको के हो भनेपछि फ्रेस ब्लड इन स्टुल भनेको दिशामा चाहिँ के देखा पर्नु, रगत देखा पर्नु। अब के कस्ता कारणहरू छ जसले गर्दा चाहिँ हाम्रो माथिबाट अथवा चाहिँ तलबाट रगत चाहिँ बगेर जान्छ, यो भिडियोमा हामी सम्पूर्ण कारणहरू बुझ्नेछौँ। हुन्छ साथीहरू, हजुरलाई पनि यसको बारेमा बुझ्न मन छ भनेपछि भिडियो ध्यानपूर्वक र अन्तिमसम्म हेर्नु होला है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। सुरुमा त म तपाईँलाई के चाहन्छु भनेपछि तपाईँले यो फिगर एकदमै ध्यानपूर्वक हेर्नुहोस्। यो भनेको हाम्रो नर्मल जीआई ट्र्याक्ट देखाएको छ हैन, नर्मल ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट देखाएको छ। यो भनेको के हो भनेपछि हामीले कुनै पनि फुड बोलस खाना खायौँ भनेपछि त्यो कहाँ कहाँ ट्राभल हुँदै हाम्रो एनसबाट निस्किन्छ। हेर्नुहोस् है त, सुरुमा हाम्रो के छ, माउथ देखाएको छ, मुख देखाएको छ हैन, टिथ देखाएको छ, टङ जिब्रो देखाएको छ। योबाट चाहिँ हाम्रो फुड बोलस कहाँ हुन्छ, इसोफ्यागसमा ट्राभल हुन्छ। इसोफ्यागसदेखि हाम्रो कहाँ जान्छ, स्टोमकमा जान्छ, पेटमा जान्छ हैन, पेटको दायाँ साइडतिर हैन लिभर देखाएको छ, तपाईँ देख्न सक्दै हुनुहुन्छ। त्यस्तै गरी यो स्टोमकदेखि कहाँ जान्छ, हाम्रो फुड बोलस इन्टेस्टाइनमा जान्छ, स्मल इन्टेस्टाइनमा जान्छ। त्यस्तै गरी लार्ज इन्टेस्टाइन हुँदै हाम्रो रेक्टमदेखि बाहिर आउँछ। यो भनेको हाम्रो नर्मल जीआई ट्र्याक्ट हो। त्यसै गरी अर्को के बुझौँ भनेपछि मैले अघि नै तपाईँहरूलाई भन्थेँ नि हेमाटोमेसिस, हेमाटोचिजिया। बेसिकली हेमाटोमेसिसलाई चाहिँ हामी अप्पर जीआई ब्लिडिङ भन्छौँ। भनेपछि यतापट्टिको जुन हेमाटोचिजिया छ यसलाई चाहिँ हामी के भन्छौँ, लोवर जीआई ब्लिडिङ भन्छौँ। So basically upper GI bleeding र लोवर जीआई ब्लिडिङ चाहिँ छुट्याउँछ केले भनेपछि तपाईँ यो फिगरमा देख्दै हुनुहुन्छ। यसमा चाहिँ हाम्रो के छ भनेपछि लिगामेन्ट अफ ट्रेज भन्ने छ। यसले चाहिँ हैन योभन्दा माथि चाहिँ कुनै पनि कारणले गर्दा चाहिँ हैन टिस्युहरूको ड्यामेज भयो हैन, टिस्युहरूको रप्चर भयो, ब्लड भेसल्सहरू रप्चर भयो र ब्लिडिङ भयो भनेपछि हामी त्यसलाई अप्पर जीआई ब्लिडिङ भन्छौँ हैन, जसले गर्दा चाहिँ हेमाटोमेसिस हैन हामीलाई चाहिँ के आउँछ भनेपछि रगतको बान्ता हुन्छ। त्यस्तै गरी यो लिगामेन्ट अफ ट्रिज हैन, यसको साथसाथै ड्युडेनो जेजुनल फ्लेक्सर, योभन्दा मुनि चाहिँ कुनै पनि अर्गनको ड्यामेज भयो अथवा चाहिँ हैन कुनै पनि त्यहाँ ब्लड भेसलको खराबी भयो, जस कारणले हामीलाई चाहिँ के हुँदो रहेछ अरे हाम्रो चाहिँ दिशामा चाहिँ रगत देखा पर्दो रहेछ, जसलाई चाहिँ हामी के भन्छौँ, हेमाटोचिजिया भन्छौँ है त। सो यो बुझ्न जरुरी छ। अब हामी के बुझौँ भनेपछि के कस्ता कारणहरूले गर्दा चाहिँ hematemesis, that is upper GI bleeding, हाम्रो मुखबाट चाहिँ खुन बगेर जान्छ त, यो बुझौँ। यसमा नम्बर 1 कज छ पेप्टिक अल्सर डिजिज हैन। मैले तपाईँलाई यो भिडियोमा हैन अल्सरको बारेमा सम्पूर्ण कुराकानीहरू भनेको छु। सो पेप्टिक अल्सर डिजिज चाहिँ यस्तो रोग रहेछ, नेपाली भाषामा हामीले यसलाई सिम्पली अल्सर भनेर बुझिरहेको हुन्छौँ हैन, पेटको अल्सर। यो चाहिँ यस्तो रोग हो जसमा चाहिँ के हुन्छ भने चाहिँ नम्बर 1 हैन, कुनै मान्छेलाई चाहिँ मुखबाट रगत बगेर गएको छ अथवा पेट दुखेको छ, रगतको बान्ता भएको छ भनेपछि चाहिँ यसमा चाहिँ नम्बर 1 कज भनेको के हो, पेप्टिक अल्सर डिजिज हो है त। यसमा चाहिँ बेसिकली यो फिगरमा देख्दै हुनुहुन्छ, यसमा चाहिँ के हुन्छ भने चाहिँ पेप्टिक अल्सर डिजिजभित्र चाहिँ बेसिकली दुईवटा हुन्छ, एउटा डुडेनल अल्सर हुन्छ, अर्को चाहिँ हाम्रो ग्यास्ट्रिक अल्सर हुन्छ। बेसिकली यदि यो लेफ्ट ग्यास्ट्रिक आर्टरी हैन, यो आर्टरी हैन फुट्यो भने, फुटेर रगत देखा पऱ्यो भने चाहिँ त्यसलाई हामी भन्छौँ ग्यास्ट्रिक अल्सर। त्यस्तै गरी यतापट्टिको जुन ग्यास्ट्रोडुडेनल आर्टरी यो फुटेर तपाईँलाई चाहिँ हैन यो रगत भेसल्स फुटेर चाहिँ रगत बग्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ भने चाहिँ डुडेनल अल्सर भन्छौँ। बेसिकली म तपाईँलाई भनिसकेँ अल्सरको बारेमा मैले यो भिडियो बनाएको छु, यसमा चाहिँ कम्प्लिट अल्सरको बारेमा मैले इच एन्ड एभ्री कुराहरू भनेको छु, यो हेर्नु होला है त। त्यस्तै गरी अब जाउँ हामी दोस्रो कारणमा। दोस्रो नम्बरमा के छ भनेपछि चाहिँ ड्रग इन्ड्युस्ड ग्यास्ट्राइटिस भनेको छ। यो भनेको के हो भनेपछि कुनै पनि औषधि जस्तै पेन किलरहरू हामीले लामो समयदेखि प्रयोग गरिराखेको छौँ भनेपछि त्यसले पनि के गर्छ, भविष्यमा गएर चाहिँ हाम्रो चाहिँ हैन पेटको कारणले गर्दा चाहिँ हैन पेटको इरोजनले गर्दा चाहिँ हैन हामीलाई के गर्छ भने चाहिँ हाम्रो चाहिँ मुखबाट चाहिँ रगत बगेर जान सक्छ। यसमा चाहिँ बेसिकली चाहिँ हामीले चाहिँ लामो समयदेखि प्रयोग गर्नै नहुने औषधि भनेको कक्स इन्हिबिटर्स, जति पनि हामीले चाहिँ पेन किलर्स भनेर बुझिराखेको हुन्छ, यसले चाहिँ हैन चाहिँ भविष्यमा गएर चाहिँ के हुन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ मुखबाट चाहिँ रगत बगेर जाने सक्ने, that is हेमाटोमेसिस देखाउन सक्छ है त। त्यस कारण चाहिँ लामो समयदेखि जति पनि यो पेन किलरहरू छ त्यसलाई चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ तपाईँहरूले प्रयोग गर्न हुँदैन। इक्जाम्पलको लागि बुझौँ जस्तै एस्पिरिन, आइबुप्रोफिन हैन, इन्डोमिथासिन हो, यस्ता यस्ता औषधि चाहिँ हैन लामो समयसम्म चाहिँ प्रयोग गर्न हुँदैन है त। त्यस्तै गरी नम्बर थर्डमा छ हाम्रो पोर्टल हाइपरटेन्सन। यो भनेको के हो भनेपछि कुनै पनि कलेजोको खराबी छ हैन, जस्तै लिभर सिरोसिस छ हैन, कलेजोको खराबी छ, जस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेपछि जुन यो पोर्टल भेन हुन्छ यसमा चाहिँ के हुन्छ भनेपछि एकदमै के बढ्छ भनेपछि चाप बढ्छ। यसमा चाहिँ हैन के हुन्छ भनेपछि रगतको चाप बढ्छ, किनभने कलेजोमा खराबी छ, यहाँदेखि उता ब्लड पास हुन सक्दैन, त त्यस कारण चाहिँ यहाँ पोर्टल हाइपरटेन्सनमा चाप बढ्छ, जसको कारणले गर्दा चाहिँ तपाईँ यो जुन देख्दै हुनुहुन्छ जस्तै यो स्प्लिन के हुन्छ भनेपछि हैन यहाँबाट चाहिँ ब्लड के छ माथि जान पाइरहेको छैन, त्यही भएर स्प्लिनोमेगाली हुन्छ, यो स्प्लिन सुन्निन्छ। त्यसै गरी चाहिँ माथि तपाईँ जुन देख्दै हुनुहुन्छ जुन हाम्रो इसोफ्यागसबाट भेनहरू आइरहेको हुन्छ, के भन्छ माथि चाहिँ जान पाइरहेको छैन हैन, लिभरले अब्स्ट्रक्ट गरिरहेको छ, लिभर के भएको छ सिरोसिस भएको छ हैन, त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ यो इसोफ्याजल भेरिसेस रप्चर हुनसक्छ। जुन इसोफ्यागसमा भएको जुन यो ब्लड भेसल्सहरू हुन्छ त्यो चाहिँ के हुनसक्छ फुट्न सक्छ, जसको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ के हुन्छ हेमाटोमिसिस हुन्छ हैन, भोमिटिङ अफ ब्लड हुन्छ है त। यसमा चाहिँ यो पोर्टल हाइपरटेन्सन बुझ्न जरुरी छ। यो अनि पोर्टल हाइपरटेन्सन के कस्तो रोगहरूमा देखिन्छ, लिभर सिरोसिस हैन, अल्कोहोलिक लिभर सिरोसिस, लामो समयदेखि अत्याधिक मात्रामा चाहिँ रक्सीको सेवनले गर्दा चाहिँ यो सिरोसिस हुन्छ, जसलाई हामी अल्कोहोलिक लिभर सिरोसिस भन्छौँ। त्यस्तै गरी अर्को हुन्छ हाम्रो क्रिप्टोजेनिक सिरोसिस। यो भनेको के हो भने चाहिँ हैन हाम्रो चाहिँ लिभरको सेल्सहरू टिस्युहरू फाइब्रोसिस हुन्छ। त्यस्तै गरी नम्बर 4 मा बुझौँ हामी म्यालोरी वेस सिन्ड्रोम। अब यो भनेको के हो भनेपछि कुनै पनि व्यक्तिले हैन अत्याधिक मात्रामा रक्सीको सेवन गर्यो हैन, जस्तै कुनै व्यक्ति चाहिँ पार्टीमा गयो र अत्याधिक मात्रामा हैन एकैचोटि धेरै मात्रामा रक्सीको सेवन गर्यो भनेपछि उसलाई चाहिँ के हुन्छ भने अत्याधिक के हुन्छ भने चाहिँ बान्ता हुन्छ, भोमिट हुन्छ, बुझ्नुभयो। त्यो भोमिटले गर्दा चाहिँ हैन अत्याधिक भोमिटले गर्दा चाहिँ हाम्रो जुन त्यो इसोफ्यागस हुन्छ नि त्यसको लोवर पार्ट अफ इसोफ्यागस के हुन्छ त्यो पार्ट त्यो के हुन्छ रप्चर हुनसक्छ हैन, जस कारणले गर्दा चाहिँ के हुन्छ भनेपछि हामीलाई चाहिँ के हुन्छ बान्तामा के हुन्छ खुन देखा पर्छ। त्यस्तै गरी यसमा अर्को पनि बुझ्न जरुरी के छ भनेपछि यसमा चाहिँ भनेको छ हाइपरएमिसिस ग्राभिडेरम। यो भनेको के हो भनेपछि कुनै पनि प्रेग्नेन्ट लेडीलाई हैन, प्रेग्नेन्ट लेडीलाई चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ के हुन्छ भनेपछि अत्याधिक रूपमा चाहिँ बान्ता आउन लाग्यो हैन, अथवा बान्ता आउन जस्तो भयो, जस्तै चाहिँ हामी चाहिँ रिचिङ भन्छौँ हैन, हुन्छ नि भोमिट आउला आउला जस्तो हुन्छ, अत्याधिक मात्रामा भोमिट भयो भने चाहिँ त्यसले पनि के गर्दो रहेछ हाम्रो लोवर इसोफ्यागस स्पिन्टरलाई चाहिँ हैन त्यतातिर चाहिँ के हुँदो रहेछ रप्चर भएर चाहिँ हाम्रो बान्तामा के देखिन सक्छ खुन देखिन सक्छ। त्यसै गरी अर्को छ हाम्रो डाइलोफेज लिजन। यो चाहिँ बेसिकली रेयर छ। यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो जति पनि त्यो रगतका नलीहरू हुन्छन् त्यो चाहिँ हैन आफ्नो हुने ठाउँमा नभएर चाहिँ माथि माथि आउँछन्, जसले कारणले चाहिँ त्यो फुट्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी लास्ट बट not list यो चाहिँ के छ भनेपछि जिएभी भन्छौँ यसलाई हामी, ग्यास्ट्रिक एन्ट्रल भास्कुलर एक्टेसिया। यसलाई चाहिँ बेसिकली हामीले चाहिँ वाटरमेलन स्टोमक भन्छौँ। हेर्नु त खरबुजा जस्तो देखिएछ हाम्रो। यसमा पनि के हुन्छ भनेपछि त्यही अघि नै भने जस्तै हाम्रो पेटमा भएको ब्लड भेसल्सहरूको रगत नलीहरूको के हुन्छ एबनर्मल डाइलेसन हुन्छ, जस कारणले गर्दा चाहिँ फुट्न सक्ने सम्भावना हुन्छ। र यो फुट्यो भनेपछि के हुन्छ अघि भनेको जस्तै हाम्रो बान्तामा के हुन्छ रगत देखा पर्छ अथवा चाहिँ रगतको बान्ता आउँछ। सो यस्ता यस्ता कारणहरू रहेछ जसले गर्दा चाहिँ हाम्रो हैन बान्तामा अथवा चाहिँ हाम्रो भोमिटमा चाहिँ रगत जाँदो रहेछ। अरू पनि थुप्रै कारणहरू छ, तर हामीले चाहिँ मोटामोटी रूपमा चाहिँ प्रमुख प्रमुख कुराहरू चाहिँ बुझिसक्यौँ। अब जाउँ हामी के कस्ता कारणले गर्दा चाहिँ अब चाहिँ के हुन्छ हेमाटोचिजिया हुन्छ, that is हाम्रो दिशामा चाहिँ रगत बगेर जान्छ। यसमा नम्बर 1 बुझ्नुपर्ने कुरा के छ भनेपछि हेमोरोइड्स छ, जसलाई चाहिँ हामी नेपालीमा सिम्पली भाषामा के भनेर बुझिराखेको हुन्छौँ पाइल्स भनेर बुझिराखेको हुन्छौँ। बेसिकली चाहिँ यसमा चाहिँ पाइल्स पनि दुईवटा प्रकारका हुन्छ, internal haemorrhoids, external haemorrhoids. Basically चाहिँ हामी चाहिँ पेनलेस ब्लिडिङको कुरा गऱ्यौँ भनेपछि चाहिँ इन्टरनल पाइल्स होइन इन्टरनल हेमोरोइड्सको कुरा बुझ्छौँ हामीले। बेसिकली चाहिँ के हुन्छ भने चाहिँ दिशा गरिसकेपछि होइन रगत बगेर जान्छ, त्यसलाई हामी इन्टरनल हेमोरोइड्स भन्छौँ। बेसिकली चाहिँ तपाईँले के बुझ्नु होला भनेपछि पाइल्स, फिसर, फिस्टुलाको बारेमा हामीले सम्पूर्ण यो भिडियोमा चाहिँ चर्चा गरेको छौँ। कृपया यो भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला, यसमा हामीले डिटेल कुरा गरेका छौँ। आज चाहिँ हामीले यस भिडियोमा चाहिँ के बुझ्यौँ भनेपछि मोटामोटी रूपमा चाहिँ होइन पाइल्स चाहिँ नम्बर 1 कारण रहेछ, जसको कारणले गर्दा चाहिँ हाम्रो दिशामा चाहिँ रगत देखा पर्छ है त, त्यो बुझ्न आवश्यक छ। त्यस्तै गरी नम्बर 2 मा छ हाम्रो डाइभर्टिकुलाइटिस। यो डाइभर्टिकुलाइटिस भनेको के हो भनेपछि हाम्रो जुन लार्ज इन्टेस्टाइन, हाम्रो जुन ठुलो आन्द्रा हो, यसमा चाहिँ के हुन्छ भनेपछि कोही व्यक्तिलाई लामो समयदेखि कन्स्टिपेसन भइरहेको छ हैन, 10, 15, 20 वर्षदेखि कन्स्टिपेसन भइरहेको छ र त्यो व्यक्तिले चाहिँ अत्याधिक मासु खान्छ हैन, मासु अत्याधिक रूपमा मासु खाने हैन, सागपातहरू नखाने र लामो समयदेखि कन्स्टिपेसन भइरहेको छ भनेपछि त्यस्ता व्यक्तिहरूलाई के देखिन्छ, सुरुमा त डाइभर्टिकुलोसिस हुन्छ, त्यसपछि त्यो डाइभर्टिकुलोसिस बिग्रिएर फुटेर रप्चर भएर के हुन्छ डाइभर्टिकुलाइटिस हुन्छ। यो एकदमै हैन इमर्जेन्सी कन्डिसन हो। यसमा चाहिँ हाम्रो चाहिँ हैन सिभियर पेरिटोनाइटिस हुन्छ हैन, यसमा चाहिँ एकदमै ध्यान पुर्याउनुपर्छ है त। त्यस्तै गरी जो अब हामी तेस्रो कारणमा है त नम्बर 3मा हाम्रो के छ भनेपछि इन्फ्लामेटरी बाउल डिजिज भनेको छ। सो बेसिकली यो इन्फ्लामेटरी बाउल डिजिजभित्र चाहिँ दुईवटा रोगहरू आउँछ हैन, यसमा चाहिँ एउटा छ क्रोन्स डिजिज, अर्को छ अल्सरेटिभ कोलाइटिस। क्रोन्स डिजिज चाहिँ के हुन्छ भनेपछि यो चाहिँ बेसिकली हाम्रो जुन इन्टेस्टाइन हुन्छ त्यसमा चाहिँ के हुन्छ भनेपछि स्ट्रिक्चर फर्मेसन हुन्छ, इन्टेस्टाइन सिकुडिन्छ र पेनफुल हुन्छ यो हैन। यो चाहिँ एकदमै पेनफुल हुन्छ र जसको कारणले गर्दा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो चाहिँ दिशामा चाहिँ रगत देखा पर्न सक्छ। त्यस्तै गरी जुन छ अल्सरेटिभ कोलाइटिस, यो अल्सरेटिभ कोलाइटिस पनि चाहिँ यसमा चाहिँ के भनेको छ भनेपछि पेनलेस ब्लिडिङ भनेको छ। यसमा चाहिँ त्यस्तो साह्रो पेनफुल त हुँदैन तर चाहिँ ब्लिडिङ एकदमै हुन्छ र यो अल्सरेटिभ कोलाइटिस लागेको मान्छे चाहिँ दिनमा चाहिँ 15-20 चोटि टोइलेट जानुपर्छ है त। सो यस्तो हैन सिचुएसन चाहिँ देखिन्छ inflammatory bowel disease. Basically inflammatory bowel disease हैन यसको छुट्टै संसार छ, हामी चाहिँ आगामी दिनहरूमा चाहिँ म यसको भिडियो पक्कै नै बनाउने छु। आज चाहिँ हामीले चाहिँ के बुझ्यौँ भनेपछि इन्फ्लामेटरी बाउल डिजिज चाहिँ तेस्रो कारण रहेछ जसले गर्दा चाहिँ हाम्रो चाहिँ दिशामा चाहिँ रगत देखा पर्न सक्छ है त। त्यस्तै गरी चौथो कारण छ हाम्रो हैन लार्ज इन्टेस्टाइनको म्यालिग्नेन्सी, that is हामी कार्सिनोमा अफ कोलन भनेको हुन्छ हैन। कुनै पनि क्यान्सर छ हाम्रो ठुलो आन्द्रामा कुनै पनि क्यान्सर छ भनेपछि हो त्यसले पनि के देखाउन सक्छ हाम्रो दिशामा चाहिँ रगत देखा पर्न सक्छ है त। त्यस्तै गरी अर्को कारण छ हाम्रो एन्जियोडिस्प्लेसिया। यो चाहिँ बेसिकली जुन हाम्रो मोटो आन्द्रा छ त्यो मोटो आन्द्रामा चाहिँ जुन ब्लड भेसलहरू छ त्यसको चाहिँ एबनर्मल डाइलेटेसन भएर चाहिँ त्यो रप्चर भएर चाहिँ रगत देखा पर्न सक्छ है त। सो यस्ता यस्ता कारणहरू चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ है त। यसको साथसाथै म तपाईँलाई के पनि भनिदिन्छु भनेपछि यो चाहिँ हामीले नर्मल्ली एडल्टको केसमा बुझ्यौँ, नर्मल्ली वयस्कको केसमा चाहिँ के कस्तो कारणहरूले गर्दा चाहिँ हाम्रो चाहिँ रगत देखा पर्दो रहेछ हैन। अब चाहिँ हामी चाहिँ त्यसै गरी के बुझौँ भनेपछि चाहिँ हेमाटोचिजिया इन पिडियाट्रिक्स बुझौँ। त्यो भनेको के भन्छ बालबालिकाहरूमा चाहिँ के कस्ता कारणहरूले गर्दा, प्रमुख कारणहरूले गर्दा चाहिँ दिशामा चाहिँ रगत देखा पर्न सक्छ। यसमा नम्बर 1 के छ भनेपछि रेक्टल पोलिप भनेको छ। यो भनेको ठुलो आन्द्रामा, हाम्रो ठुलो आन्द्रा मोटो आन्द्रामा चाहिँ के भयो, मासु पलायो, जसलाई चाहिँ हामी रेक्टल पोलिप भन्छौँ। यसको केसमा पनि बालबालिकाहरूको दिशामा चाहिँ रगत देखा पर्न सक्छ। त्यस्तै गरी अर्को भनेको छ मेकल्स डाइभर्टिकुलम। यो चाहिँ बेसिकली हाम्रो आन्द्रामा चाहिँ हैन एउटा एबनर्मल टिस्युको ग्रोथ हुन्छ हैन, जसलाई चाहिँ हामीले चाहिँ अपरेसन गरेर निकाल्नुपर्छ। हो यसमा पनि हैन बच्चा बच्चीहरूको दिशामा चाहिँ रगत देखा पर्न सक्छ। त्यस्तै गरी अर्को छ हाम्रो इन्टुससेप्सन। यो भनेको के हो भनेपछि आन्द्राभित्र आन्द्रा के गर्नु, खप्टिनु हैन। हो यो रोगलाई चाहिँ हामी इन्टुससेप्सन भन्छ। आन्द्राभित्र आन्द्रा गएको हुन्छ, यो चाहिँ एकदमै पेनफुल कन्डिसन हुन्छ, बच्चा एकदमै रुन्छ हैन, र चाहिँ त्यसको साथसाथै चाहिँ उनीहरूको दिशामा चाहिँ रगत देखा पर्न सक्छ है त। सो पनि यसलाई पनि सर्जिकली म्यानेज गर्न सकिन्छ। त्यसै गरी यसमा अर्को पनि के बुझौँ भनेपछि जुन फिगरमा देख्दै हुनुहुन्छ यसलाई चाहिँ हामी बेसिकली नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस भन्छौँ। यो चाहिँ बेसिकली चाहिँ नियोनेट्सलाई देखिन्छ हैन। नियोनेट्स भनेको के हो भनेपछि आज कुनै पनि बच्चा आज जन्मियो र यो 28 दिनसम्मको हो, यो बिचको टाइम पिरियडलाई हामी के भन्छौँ, नियोनेट्स भन्छौँ। हो यस्तो बच्चाहरूलाई चाहिँ यदि हामीले आमाको दुध नखुवाएर गाई भैँसीको दुध खुवायौँ भनेपछि एनइसी देखिन सक्छ है त। यो पनि बुझ्न एकदमै आवश्यक छ। सो आजको यस भिडियोमा चाहिँ हामीले थुप्रै कुराहरू बुझ्यौँ जस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ जीआई ब्लिडिङ हुँदो रहेछ। सो हामी चाहिँ अब हैन शरीरबाट रगत बगिरहेको छ, शरीर एकदमै कमजोर भइरहेको छ, हामीलाई हैन पेट एकदमै दुखिरहेको छ, अरू थुप्रै समस्या यस्ता यस्ता समस्या लिएर हामी हस्पिटल गयौँ भनेपछि सुरुमा त यो एकदमै आवश्यक छ कि हामीलाई हैन हेर्नुहोस् है शरीरबाट चाहिँ रगत गइरहेको छ, कुनै कुनै कन्डिसनमा त मान्छे फेन्ट पनि हुनसक्छ। सो चाहिँ सुरुमा चाहिँ हैन हस्पिटलमा चाहिँ के गरिन्छ भनेपछि तपाईँ चाहिँ यस्तो यस्तो कम्प्लेन लगाएर अथवा तपाईँ चाहिँ फेन्ट भएर चाहिँ हस्पिटल जानुभयो भने चाहिँ हैन डक्टर साहबहरूले चाहिँ तपाईँलाई चाहिँ सुरुमा चाहिँ हैन म्यासिभ ब्लड ट्रान्सफ्युजन गर्नुहुन्छ हैन। तपाईँलाई चाहिँ के छ, तपाईँको शरीरबाट रगत एकदम बगिरहेको छ, पहिला तपाईँ स्टेबल हुनु पऱ्यो नि त हो। सो त्यस कारणले गर्दा चाहिँ सुरुमा चाहिँ ब्लड चढाइन्छ, त्यसको साथसाथै तपाईँहरूलाई आइभी फ्लुइडहरू चढाइन्छ हैन। अनि बल्ल चाहिँ अब इन्डोस्कोपी गरेर हेरिन्छ हैन। यदि तपाईँलाई चाहिँ हैन मुखबाट रगत आइरहेको छ हैन अथवा चाहिँ रगतको बान्ता भइरहेको छ भनेपछि अब चाहिँ हैन पहिला चाहिँ तपाईँलाई स्टेबल गराएर हैन स्टेबल गराएर बल्ल चाहिँ अब हामी चाहिँ माथिबाट चाहिँ दूरबीन लगाएर हेर्छौँ है त। यो बेसिकली फिगरमा देख्दै हुनुहुन्छ, यो चाहिँ अप्पर जीआई इन्डोस्कोपी हो। अब यो बेसिकली यो इन्डोस्कोपीमा चाहिँ हैन हाम्रो चाहिँ मुखबाट चाहिँ हैन पाइप छिराएको छ, यसमा चाहिँ बेसिकली दूरबीन लगाएर हामीले भित्र हेर्छौँ हैन कुन ठाउँबाट चाहिँ हाम्रो रगतको नलीहरू फुटिरहेको छ हैन, योबाट हेर्छौँ। अनि त्यसलाई हामी चाहिँ के गर्छौँ भनेपछि हैन त्यसलाई चाहिँ लाइगेट गर्छौँ हैन, इलेक्ट्रोकाउट्री भन्छौँ हैन, लाइगेसन अफ ब्लड भेसल गर्छौँ हैन। त्यस्तै गरी डक्टर साहबहरूले तपाईँलाई एड्रिनालिनहरू दिन सक्नुहुन्छ। त्यसै गरी यो फिगरमा चाहिँ के देखाएको छ भनेपछि यो चाहिँ बेसिकली यसलाई चाहिँ हामी चाहिँ कोलोनोस्कोपी भन्छौँ हैन। अब चाहिँ यो चाहिँ अघि नै चाहिँ माथि मुखबाट चाहिँ दूरबीन छिराएर हेरेको थियौँ, अब चाहिँ हामी चाहिँ कोलोनोस्कोपी भनेको चाहिँ एनसदेखि चाहिँ हामी दूरबीन छिराएर हेर्छौँ हैन। बेसिकली तपाईँलाई चाहिँ हैन के कारणले तपाईँको दिशामा चाहिँ रगत देखा परेको छ, कतै तपाईँको हैन ठुलो आन्द्राभित्र हैन ट्युमर स्युमर मासु पलाएको छ कि छैन, हो यस्ता कुराहरू हेर्नको लागि चाहिँ डक्टर साहबहरूले कोलोनोस्कोपी गर्नुहुन्छ र तपाईँको ठुलो आन्द्राहरूको परीक्षण गर्नुहुन्छ। त्यसको साथसाथै चाहिँ यो चाहिँ बेसिकली हैन सिटी एब्डोमिन देखाएको छ। डाइभर्टिकुलाइटिसको केसमा चाहिँ सिटी एब्डोमिन गऱ्यौँ भने चाहिँ यस्ता यस्ता कुराहरू देख्न सकिन्छ हैन, यसबाट चाहिँ डाइभर्टिकुलाइटिस पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी यो चाहिँ बेसिकली चाहिँ एन्जियोग्राफी भन्छौँ हैन, यो चाहिँ सिटी एन्जियोग्राफी हो। यो हैन तपाईँको चाहिँ कुन ब्लड भेसल्स, कुन रगतको नली फुटेर चाहिँ तपाईँको चाहिँ रगत बगिरहेको छ, बेसिकली यो सिटी एन्जियोग्राफीबाट देखिन्छ। अनि अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यो ब्लड भेसललाई के गर्छौँ, जमाउँछौँ, लाइगेट गर्छौँ, इलेक्ट्रोकाउट्री गर्छौँ होइन, बेस इलेक्ट्रोकाउट्री गर्छौँ। सो यस्ता यस्ता कुराहरू चाहिँ। अनि अरू जस्तै अब मैले ट्युमर स्युमर भनेको थिएँ, पोलिप सोलिप भनेको थिएँ, त्यो चाहिँ तपाईँहरूको कारणहरूलाई होइन हेरेर चाहिँ तपाईँको के कारणले गर्दा चाहिँ तपाईँको रगत बगिरहेको छ होइन, बच्चा बच्चीको केसमा यदि पोलिपहरू छ होइन, डाइभर्टिकुलमहरू छ भनेपछि सर्जिकली ट्रिट गर्न सकिन्छ। मोटामोटी रूपमा चाहिँ होइन तपाईँहरूको कारणहरूलाई हेरेर होइन, रगत बग्नुको पछाडिको कारण के छ, कुन रोग छ, यतिका हामीले बुझिसक्यौँ हो। त्यो कारणहरूलाई राम्रोसँग परीक्षण गरेर डाक्टर साहबहरूले सर्जरी गर्नुपर्ने हो कि ब्लड प्रेसरलाई जमाउनु पर्ने हो कि बेस इलेक्ट्रोकाउट्री गर्नुपर्ने हो कि, त्यो सबै प्रक्रियाहरू गर्नुहुन्छ है त। हुन्छ साथीहरू, आजको भिडियोमा हामीले थुप्रै थुप्रै कारणहरू बुझिसक्यौँ। म तपाईँलाई बताइदिइसकेँ के कस्ता कारणहरूले गर्दा चाहिँ हाम्रो चाहिँ होइन मुखबाट अथवा हाम्रो दिशामा चाहिँ रगत देखा पर्न सक्छ। सो साथीहरू, यस्तै मेडिकल सम्बन्धी जानकारी पाइराख्नका लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर म हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।